नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो जीवनशैली च्यानलमा। जाडोमा कोदोको परिकारहरू एकदमै फाइदा गर्छ। मैले मेरो युट्युब च्यानल मार्फत पहिले नै कोदोको ढिँडो र कोदोको रोटी पकाएर देखाइसकेकी छु। आज म यहाँहरूमा कोदोको सेल रोटी पकाएर देखाउँदैछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। कोदोको सेल रोटी पकाउनको लागि मैले सबैभन्दा पहिला त सामानहरूमा यो कोदोको पिठो लिएकी छु। त्यस्तै गरेर सेल रोटी फोप्रो होस् भनेर मैले यसमा सुजी पनि राख्दैछु। हजुरहरू सुजी नराखेर चामलको पिठो पनि राख्न सक्नुहुन्छ। अनि म यसमा यो भेली राख्दैछु। म यसमा चिनी पनि राख्छु। हजुरहरू भेली अथवा चिनी मात्रै पनि राख्न सक्नुहुन्छ। मैले चिनी र भेली दुवै राखेर बनाउँदैछु। अनि म यसमा राख्छु मरिचको धुलो। त्यस्तै गरेर मैले यसमा ल्वाङ सुकमेलको धुलो पनि राख्छु। अब म यसमा 2 चम्चा जति घिउ राख्छु। ठुलो चम्चाको 2 चम्चा जति घिउ राख्छु म यसमा। अब म यसलाई हातैले मोलेर तयार पार्छु। यो सबै सामानलाई मिक्स गर्नुपर्छ यसरी हातले। जाडो सिजनमा खाइने भएको भएर यो कोदोको सेलमा खास भेली मात्रै राखेर बनाइन्छ। मैले चाहिँ भेली र चिनी दुवै राखेँ। भेलीलाई कतै गुड भनिन्छ भने कतै सक्खर पनि भनिँदो रहेछ। हामी चाहिँ भेली भन्छौँ। यसरी मैले हातैले मोलेर यसलाई तयार पारेँ। अब म यसमा पानी राख्छु। यसमा म बिस्तारै बिस्तारै पानी राखेर तयार पार्छु।
Won't you call me when you get this? Yeah.
यसरी थोर थोरै पानी राखेर मैले यस्तो बनाएँ। यसरी मैले भेलीको डल्लालाई पनि हातले फुटाउँदैछु। अब मेरो पिठो यस्तो भएपछि लगभग रोटी पकाउनको लागि तयार भइसकेको छ यो पिठो। यसरी एउटै धारा आयो। यसरी यो पिठो धेरै पातलो पनि हुन हुन्न, धेरै बाक्लो पनि हुन हुन्न, ठिक्क यस्तै बनाउनु पर्छ। मैले यसरी देखाएँ। मैले हातले यसरी यसो गराएर पनि देखाएँ। यो एकदम ठिक्क छ। अब यो पिठोलाई यसरी छोपेर म 1-1.5 घन्टासम्म छोड्छु। हजुरहरूसँग जति टाइम छ त्यति छोड्दा हुन्छ। यो यसमा भएको चिनी पग्लिन्छ अनि यो सफ्ट भए हुन्छ। यसलाई यसरी छोडेँ मैले। 1.5 घन्टापछि आगो बालेकी छु। आगो बालेर मैले कराईमा तेल बसाएकी छु। मैले सेलरोटी आगोमा पकाउँदैछु। इन्धन त जे गरे पनि भयो, मैले आगोमा पकाउँदैछु आज। मैले यसमा एउटा पाला राखेँ। मैले यहाँ ट्राई गरिरहेको छु। म हातले बनाउँदैछु, त्यही भएर मैले तेल तात्यो कि तात्तेन भनेर यसरी चेक गरेँ। यो राम्रोसँग तेल तात्तिसकेको छ। अब म यसमा रोटी राख्दैछु। यो मेरो पाला सानो भएकोले यो पहिलाको रोटी यो बिग्रियो, बनेन यो। मैले अर्को पाला चेन्ज गरेँ। पाला अलि ठुलो हुनुपर्छ अनि माटोको अलि गरुङ्गो पाला भयो भने रोटी राम्रो बन्छ। कसैले त पाला नभएर पनि बनाउनुहुन्छ, तर अब यसरी पाला राखेपछि सजिलो हुन्छ। यसरी पाला राखेपछि चाहिँ यो रोटी एकदम राम्रो बन्दैछ। एकदमै राम्रो त भएको छैन, यो पनि अलि बिग्रियो, पछि राम्रो बन्छ। यसरी रोटी निकाल्दा हजुरहरू चाहिँ झिर प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ झिर नभेटाएर यसरी चिम्टा प्रयोग गर्दैछु।
मैले यसरी हातले राख्दैछु रोटी। हजुरहरूलाई यसरी राख्न अप्ठ्यारो लाग्छ भने हजुरहरू सोलीको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर बोतल काटेर पनि बनाइन्छ, त्यसरी पकाउन सक्नुहुन्छ। हामीहरू चाहिँ सानैदेखि यसरी हातले पकाउँदै आएको भएर हामीलाई हातैले सजिलो लाग्छ। यसरी यो रोटी एकदम राम्रो बन्यो। यस्तै गरेर म अरू सबै रोटीहरू पकाएर तयार पार्छु।
Yeah. I want more money, more money, more money. 못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah. I want more money, more money, more money. Yeah. I want more money, more money, more money.
Yeah. 네가 한숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강. 이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변인에게 넌 항상 I don't give a I don't give a 너의 주변인에게 난 항상 I don't give a I don't give a 너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a
Won't you call me when you get this? Yeah. 못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah. I want more money, more money, more money. Yeah. I want more money, more money, more money. 못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah. I want more money, more money, more money. Yeah. I want more money, more money, more money. More money, more money, yeah, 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 yeah. More money, more money, yeah.
너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 질문하면 항상 난 I don't give a.
못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah.
अहिलेसम्म मेरा यति रोटी पाकेर तयार भए। यसरी पाके। म अझै देखाउँछु हजुरहरूलाई। मैले यसरी पिठो हातमा लिएर रोटी यसरी राखेँ। अब यो रोटीलाई एकछिन पाक्न दिन्छु अनि फर्काउँछु। अनि फर्काएपछि एकछिन पाकेपछि मैले यसरी निकाल्छु। म अर्को रोटी चाहिँ अलि ढिलो देखाउँछु है। मैले यसरी हातमा लिएँ, यसरी राखेँ अनि म यसमा जोडेँ। यसरी यसलाई एकछिन पाक्न दिन्छु। तलबाट राम्रोसँग पाकेपछि म यसलाई फर्काउँछु। यसरी फर्काएँ। अब यसलाई फेरि एकछिन पाक्न दिन्छु
도도한 두 눈에 매력적인 입술 네가 내게
अनि निकाल्छु। यस्तै गरेर म सबै रोटी पकाउँछु।
내 기분은 higher. Girl, what's your desire? 네 심장은 paradise. You're beautiful girl, can't you see? 다들 너를 질투해. 걱정 마, girl, can't you see? 내 눈엔 늘 완벽해. Won't you call me when you get this? Yeah. 못나도 내겐 이뻐. Yeah. 뭘 해도 내겐 이뻐. Yeah. I want more money, more money, more money. Yeah. I want
यो कोदोको सेलले एकदमै कम तेल पिन्छ, तेलै पिन्न भने पनि हुन्छ।
एकदमै कम तेलमा बन्छ। त्यसै पनि यो कोदोको अन्न एकदमै स्वास्थ्यको लागि फाइदा गर्ने चिज हो। त्यसमा पनि यसरी सेल पकाउँदा एकदमै मिठो हुन्छ अनि तेल कम पिउने भएको भएर हेल्दी पनि एकदमै भयो। यो कोदो यो जाडो सिजनमा खाँदा एकदमै फाइदा गर्छ, गर्मी गर्छ।
숨을 쉬고 있는 모습 보면 절대 걱정하지 않아 너의 건강.
यसरी पकाएको सेल एकदमै मिठो हुन्छ। यो तातो तातो खाँदाखेरि शरीरको लागि पनि फाइदा गर्छ।
이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변이 내게 넌 항상 I don't give a I don't give a 너의 주변이 내게 난 항상 I don't give a I don't give a 너가 어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖의 사람. 내가 어때 같은 그런 질문하면 난 항상 너에게 I don't give a I don't give a I don't give a
Won't you call me when you get this? Yeah, 못나도 내겐
यो सेलरोटी चाहिँ तातो तातो खाने भएको भएर सबैले हामी पकाउँदा पकाउँदै पनि खाइयो, धेरै रोटी खाइयो। मेरो अहिले यति रोटी बच्यो। अनि म अब यो अन्तिम रोटी पनि पकाएर देखाउँछु हजुरहरूलाई। अहिले यो लास्टको रोटी पिठो एकदम कम भएको भएर यो रोटी खासै राम्रो बनेन, यस्तो बन्यो। हाम्रो पहिलाको रोटी र अन्तिमको रोटी यसरी बिग्रियो। यसरी अब म यो निकाल्छु। मेरा सबै सेल रोटीहरू पाकेर तयार भए। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
너가 어떤 표정에도 절대 평가하지 않아.
म फेरि अर्को भिडियो लिएर आउने नै छु।
거울 안에 너보다 거울 밖의
त्यति बेलासम्मको लागि बाई बाई।